नमस्कार। नागरिक टेलिभिजन हेरेर बस्नुभएका देश तथा विदेशका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। म हुँ तपाईँको आफ्नै होस्ट घनश्याम भट्टराई। भनिन्छ, श्रम र पसिना आफ्नै माटोमा बगाउनुपर्छ, तब मात्र समृद्धिको फल फल्छ। तिनै परिश्रमी हातहरू जसले माटोलाई सुन बनाउने प्रयास गरिरहेका छन्, उनीहरूको आवाजलाई बुलन्द पार्न हामी उपस्थित भइसकेका छौँ। नागरिक टेलिभिजनको यो विशेष साप्ताहिक प्रस्तुति कार्यक्रम कृषकका कुरा लिएर। दर्शकवृन्द, यो कार्यक्रममा हामी जिल्लाका कुना काप्चा पुगेर हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूको अनवरत लगन मेहनतलाई उधिन्ने प्रयास गर्नेछौँ। व्यावसायिक कृषि र पशुपालन गर्दा उनीहरूले भोगेका चुनौती, असफलताका ठेस र सफलताका प्रेरणादायी कथाहरू रिपोर्टमा समेट्नेछौँ। यति मात्र होइन, कृषकहरूले भोगिरहेका समस्याहरूको स्थलगत पहिचान गरी त्यसको वैज्ञानिक र व्यावहारिक समाधानका लागि हामीले कृषि तथा पशु प्राविधिकहरूलाई पनि जोडेका छौँ। अर्थात् समस्या कृषकको, समाधान प्राविधिकको। दर्शकवृन्द, माटोको ढेस्कोलाई सुनको कचौरा बनाउन केवल पसिना र सही सोचको आवश्यकता पर्छ। अर्घाखाँचीमा व्यावसायिक कृषिको क्षेत्रमा एउटा यस्तै उत्साहजनक र अनुकरणीय नाम हो पाणिनी गाउँपालिकाका ध्रुव घिमिरे। कृषकका कुराको यो पहिलो विशेष अङ्कमा आज हामी तपाईँहरूलाई तिनै सफल कृषक ध्रुव घिमिरेको खेतबारी र गोठसम्म लैजाँदैछौँ। उहाँले कसरी आफ्नो दृढ इच्छा शक्ति, अथक मेहनत र लगनशीलताका कारण कृषि व्यवसायलाई एउटा गौरविलो उचाइमा पुर्याउनु भयो, उहाँले यो यात्रामा कस्ता उतार चढावहरू भोग्नुभयो र आज कसरी अरूका लागि प्रेरणाको स्रोत बन्नुभयो। आउनुहोस्, सुरुमा हेरौँ कृषक ध्रुव घिमिरेको व्यावसायिक सफलता र मेहनत समेटिएको यो साताको विशेष रिपोर्ट।
गाउँ रित्तिँदैछ, युवाहरू मुगलान पस्दैछन्, तर यही भिडमा एकजना यस्ता पात्र छन् जसले विदेशको तातो बालुवामा पसिना बगाउनुभन्दा आफ्नै मातृभूमिको माटोमा सुन फलाउने सपना देखे। विदेश पलायन र सहरमुखी सोच बढिरहेको वर्तमान समयमा गाउँमै बसेर मेहनत, परिश्रम र आधुनिक कृषि प्रणाली मार्फत सफलताको उदाहरण बनेका छन् पाणिनी गाउँपालिका वडा नम्बर 3 का कृषक ध्रुव घिमिरे।
म 2070 सालदेखि केही 2-3 वर्ष मैले बजारमा व्यवसाय गरेँ। बजारमा व्यवसाय गर्दै गर्दा गाउँमै गएर केही गर्नुपर्छ भनेर म गाउँतिर लागेँ। साथीहरूले किन जान्छस् गाउँमा, त यत्तिको टाठो बाठो मान्छे, बजारमा जमिसकेको मान्छे किन हो फेरि गाउँतिर जाने, अब हामी पनि सबै झरियो भन्नुभयो। गाउँ रित्तिने भयो साथी हो, सके सबै निक्लौँ, नभए म निक्लन्छु, म जत्तिका व्यक्तिले गएर गाउँमा केही गरेर देखाउनु पर्छ भनेर यो ठाउँमा आएर बजारमा जानेको कम्पिटिसन चलिरहँदा म यहाँ गाउँमा आएर केही गर्नुपर्छ भनेर यो ठाउँमा कृषि कार्यमा अगाडि बढेको छु।
व्यावसायिक तरकारी खेती र गाई पालनलाई आम्दानीको मुख्य आधार बनाउँदै उनले गाउँमै सम्भावनाको ज्योति फैलाइरहेका छन्। 2076 सालमा बुटवलको बसाइलाई बिट मारेर गाउँ फर्केका घिमिरेले ध्रुवतारा कृषि फर्म दर्ता गरेर कृषि कर्म सुरु गरे। अहिले 5 रोपनी क्षेत्रफलमा मौसमी तथा बेमौसमी तरकारी खेती गर्दै आएका छन्।
मैले अहिले 5 देखि 7 रोपनी जग्गामा व्यावसायिक रूपमा तरकारी खेती गरिरहेको छु र यो परम्परालाई छोडेर यो व्यावसायिक रूपमा खेती गरियो भने अत्यधिक राम्रो छ र बजारको माग र अफसिजन कति बेला कुन माग हुन्छ त्यो खालको तरकारी सबै कुराहरू निकालियो भने राम्रो छ।
जब धेरै मानिसहरू ओछ्यानमै हुन्छन्, ध्रुव घिमिरेको दिनचर्या माटोको सुगन्धबाट सुरु भइसकेको हुन्छ। बिहानको झुल्के घामसँगै खेतबारीमा रमाउनु उनको दैनिकी मात्र होइन, एउटा लत बनिसकेको छ। घिमिरे तरकारी खेतीबाट राम्रो आम्दानी हुने गरेको र आफू सन्तुष्ट रहेको जिकिर गर्छन्।
म गाउँमा बसेर यो तरकारी खेती, गाई पालन गर्दा घरमा केटाकेटी पढाएर, औषधि उपचार गरेर, आफू मोटरसाइकलमा हिँडेर सबै खर्च कटाएर पनि महिनाको 50,000 मैले कमाएको छु। म सन्तुष्टि छु, यसमा मलाई आनन्द आउँछ र सबै किसानले सबै मिलेर साथीहरू युवाहरू भरिसक बाहिर नजाउँ, अब बाध्यताले जाने कुरा छुट्टै कुरा हो। केही युवाहरू भनौँ मेरै छोरालाई पनि मैले यहाँ रोक्न सकिनँ, ऊ मानेन गयो। र यो दुःखको कुरा के छ भने कोही बाध्यताले गएछ, कोही रहरले गएछ। यो बाध्यताले जाने पाटो छुट्टै छ, रहरले चाहिँ कोही पनि विदेशिन पर्दैन, यहीँ पनि पैसा छ।
कृषक घिमिरेले परम्परागत खेतीलाई आधुनिक व्यवसायमा रूपान्तरण गरेका छन्। तरकारी उत्पादन र गाई पालनलाई सँगै अगाडि बढाउँदा उनले आत्मनिर्भरता मात्र होइन, अन्य युवालाई पनि प्रेरित गरिरहेका छन्। ध्रुवको फर्ममा अहिले मौसमी र बेमौसमी तरकारीको बाहुल्यता छ। आधुनिक प्रविधि, थोपा सिँचाइ र अर्गानिक मलको प्रयोगले उनको उत्पादनको बजारमा माग निकै छ।
विभिन्न प्रविधिहरूको सुविधा पनि अहिले आइरहेको छ र ट्र्याक्टरबाट जोतखोन पहिला हलाले जोत्नु पर्थ्यो भने अहिले ट्र्याक्टरबाट हुन्छ, धेरै सुविधा छ। जस्तै थोपा सिँचाइ भयो, टनेलहरू भयो, यसका कारणले उत्पादनमा वृद्धि भएको पनि छ।
तरकारी खेतीसँगै गाई पालन व्यवसायले उनको आम्दानीलाई थप बलियो बनाएको छ। तरकारीको खेर जाने अंश गाईलाई र गाईको मल तरकारीलाई, यो एउटा पूर्ण चक्र बनेको छ।
अहिले मैले दुईटा गाई पालिराखेको छु, तिनवटा थिए, अहिले घटाएर दुईटा गराएको छु। गाई पाल्नमा दोहोरा तेह्र फाइदा छ। एउटा दुध भयो, मैले दैनिक 20 देखि 22 लिटर दुध बेचेको छु। त्यो दुधबाट घर खानालाई भएको छ, अनि गएर छोराछोरीलाई पढाउन लेखाउन घर खर्च चलाउन त्यो फाइदा भएको छ। मलबाट तरकारी भएको छ, पिसाबबाट विभिन्न किराहरूलाई नष्ट गर्ने त्यो विषादी बनाउन प्रयोग गरेको छु। एकदमै फाइदा, दोहोरो तेह्रो फाइदा छ दुधबाट र गाईबाट।
सफलताको बाटो सधैँ सहज हुँदैन। कहिले हावाहुरी र असिना पानीले टनेल च्यातिदिने त कहिले भारतीय तरकारीको सस्तो आयातले बजार पाउन गाह्रो भयो। तर ध्रुव घिमिरे डगमगाएनन्।
समस्याहरू कृषि गर्दै जाँदा चुनौती र समस्या प्रशस्तै मात्रामा छन्। यही टमाटर 20 रुपियाँ किलो बेच्न पर्छ भने यसैले 160 सम्म पनि भाउ पाउँछ। र समस्या आयो भन्दैमा टमाटरको कुनै तरकारीको भाउ आएन भनेर गर्न छोड्नुहुन्न, निरन्तर गरियो भने कहिले 20को चिज 160-70 सम्ममा पनि मैले बेचेको रेकर्ड छ। त्यही भएर निरन्तरता कृषिलाई दिउँ, अफ सिजनमा यो कृषिजन्य वस्तुहरू निकालौँ, बजारको माग अनुसारले गरौँ, सम्भव एकदम ग्यारेन्टी छ, सम्भव छ।
कृषक घिमिरेको व्यक्तिगत मेहनतले उनलाई सफल त बनायो, तर एकजना ध्रुव घिमिरेले मात्रै सिङ्गो देशको कृषि प्रणाली बदल्न सक्दैन। व्यावसायिक कृषिमा लागेका कृषकहरूले राज्य, विशेष गरी स्थानीय सरकारबाट केही ठोस सहयोगको अपेक्षा गरेका छन्।
गाउँपालिकाबाट पनि सानातिना अनुदानका कुराहरू टमाटर टनेलबाट लिएर मल्चिङ प्लास्टिक सानातिनाहरू आइरहेको छ, नआएको भन्न मिल्दैन। दुःखको कुरा के छ भने पाणिनी गाउँपालिकाको काखैमा हुँदा पनि मैले यत्रो फर्म, अब मेरो लागि मैले यो ठुलै चलाएको छु भन्ने जस्तो छ, हुन सानो होला, तर उहाँहरूको नजरमा एक फेर टिम जो बनेर एउटा मलाई पनि हौसला हुन्थ्यो, केही दिन पर्ने थिएन। आएर यति फर्मसम्म पनि भिजिट चाहिँ एउटा छुट्टा छुट्टै उपाध्यक्षजी त 2-3 पटक आउनुभयो, अध्यक्षजी अहिलेसम्म आउनु भएको छैन। यति चाहिँ फर्म भिजिट गरिदिने कमसेकम गाउँपालिकामा हाम्रो किसान यो हो भन्ने किसानको एउटा परिचय केही पाइन्थ्यो कि भन्ने आश पनि हुँदो रहेछ। पैसा यताउति भन्दा पनि कमसेकम यो हाम्रो किसान हो भन्ने कुरा एउटा गाउँपालिकाले एउटा चाहिँ परिचय बनाइदियोस्, के हो त्यसको। अब हामी साना मान्छे, किसान मान्छे, त्यति जान्न पनि जानिन्न। र यसको व्यवस्थापन किसानहरूको, म जस्ता किसान सबैलाई संरक्षण गर्ने र यो कसरी चाहिँ किसानहरूलाई चाहिँ यो स्थापित गर्न सकिन्छ यो ठाउँमा, त्यो चाहिँ सम्बन्धित निकायको ध्यान जाओस्।
ध्रुव घिमिरे आज एउटा नाम मात्र होइन, उनी धेरैका लागि प्रेरणा हुन्। सम्भावना खोज्न टाढा जानु पर्दैन, केवल सोच र मेहनत भए पुग्छ भन्ने उदाहरण उनले पेश गरेका छन्।
भर्खरै हामीले देखायौँ कृषक ध्रुव घिमिरेको लोभलाग्दो कृषि व्यवसाय र माटोसँगको मितेरी साइनो। पक्कै पनि उहाँको यो सफलताले हामी सबैलाई आफ्नो भूमिमा केही गर्न प्रेरणा दिन्छ। दर्शकवृन्द, कृषकहरूको रोजाइ र अहिलेको बजारमा राम्रो आम्दानीको स्रोत बनेको छ टमाटर खेती। तर टमाटर खेती सुन्दा जति आकर्षक छ, त्यसको उत्पादन र संरक्षणमा त्यति नै प्राविधिक चुनौतीहरू पनि छन्। जस्तै रोग किराको प्रकोप, सही मलखादको छनौट र मौसम अनुकूलको हेरचाह। तपाईहरूको टमाटर खेतीलाई कसरी बढी उत्पादनमुखी र रोगमुक्त बनाउने त? यही विषयमा प्रस्तुत जानकारी दिनका लागि आज हामीले कृषि प्राविधिकसँग विशेष कुराकानी गरेका छौँ। आउनुहोस्, टमाटर खेतीको आधुनिक तरिका र रोग नियन्त्रणका उपायबारे पाणिनी गाउँपालिकाका कृषि अधिकृत मेघराज पौडेलको यो महत्त्वपूर्ण सल्लाह सुनौ।
आज हामी यो चाहिँ टमाटर खेती चाहिँ कसरी बढी व्यवस्थित गरेर बढी मुनाफा योग्य गर्न सकिन्छ भन्ने बारेमा चाहिँ हामीहरू छलफल गर्दैछौँ। र मेरो नाम मेघराज पौडेल, पाणिनी गाउँपालिका कृषि अधिकृत। र खास गरी हामी चाहिँ टमाटर दुई किसिमबाट खेती गर्न सक्छौँ। एउटा खुल्ला प्रविधिबाट खेती गर्न सक्छौँ भने अर्को चाहिँ प्लास्टिक घर बनाएर टमाटर खेती गर्न सकिन्छ। र प्लास्टिक घर बनाएर हामी चाहिँ बर्खा सिजनमा पानी पर्ने बेलामा चाहिँ प्लास्टिक घर बनाएर टमाटर खेती गरिन्छ भने अनि सुक्खा समयमा चाहिँ यो चाहिँ खुल्ला जग्गामा टमाटर खेती गर्न सकिन्छ। र यो चाहिँ बेसी एरियामा चाहिँ खुल्ला खेतीबाट चाहिँ खेती सफल हुन्छ भने अलिकति माथिल्लो 1000 मिटरभन्दा माथिल्लो रेन्जमा गइसकेपछि त्यो चाहिँ हामी चाहिँ प्लास्टिक टनेलबाट चाहिँ टमाटर खेती गर्दाखेरि हामी चाहिँ सफल हुन सकिन्छ। र खास गरी यो चाहिँ यो तल्लो बेल्टमा अब यो चाहिँ तापक्रम अधिक हुने हुँदाखेरि पुस माघमा बेड राखेर एक महिनाको बेर्ना चाहिँ सारेर यसरी मल्चिङ प्रविधिबाट चाहिँ टमाटर खेती गऱ्यो भने यो चाहिँ बेसी एरियामा चाहिँ हामी चाहिँ सफल हुन सक्छौँ भने यति बेलाको टमाटर चाहिँ हामीले चाहिँ आन्तरिक खपतको लागि चाहिँ प्रयोग गर्न सक्छौँ। खास गरी यो यति बेला तराईमा पनि टमाटर उत्पादन हुने र यहाँ खुल्ला जग्गामा पनि टमाटर उत्पादन हुने हुँदाखेरि यो यति बेला उत्पादन भएको टमाटरले समग्र प्रतिस्पर्धा गर्ने हुने हुँदा हाम्रो बजारको प्लान बनाएर मात्रै यो खुल्ला जग्गामा टमाटर खेती गर्नको लागि आम कृषकहरूलाई चाहिँ हामीले चाहिँ आह्वान गर्छौँ भने अर्को चाहिँ प्लास्टिक टनेलमा टमाटर खेती चाहिँ आम रूपमा धेरैले गर्न नसक्ने र यो चाहिँ महँगो प्रविधि भएको हुँदाखेरि यो चाहिँ थोरै किसानले गर्ने हुँदा त्यसबाट उत्पादन भएको उत्पादनको चाहिँ मूल्य चाहिँ जहिलेसुकै बढी हुने हुँदाखेरि त्यो खेतीबाट फेरि धेरै चाहिँ मूल्य प्राप्त गरेर धेरै मुनाफा कमाउन सकिन्छ। र अब यो टमाटर खेती गर्दाखेरि चाहिँ हामीलाई सबभन्दा ठुला समस्या आउने भनेको रोग किराहरू हो। खास गरी रोगमा चाहिँ हामी ढुसीजन्य रोगबाट टमाटरहरूमा डडुवा लाग्ने, सुक्खा डडुवा लाग्ने त्यस्तो खालको हुन्छ भने त्यसलाई नियन्त्रण गर्नको लागि चाहिँ हामीले सुरक्षित ढुसीजन्य विषादीहरू टमाटर रोपिसकेपछि सुरुवाती चरणबाटै यसलाई चाहिँ प्रयोग गर्ने र यसको चाहिँ अब सुरक्षित तरिकाले सुरक्षित खालका विषादीहरू ढुसीजन्य विषादीहरू प्रयोग गर्ने अनि आएर नर्सरी बियाड राख्दाखेरि पनि हामीले चाहिँ व्यवस्थित तरिकाले राख्ने र टमाटर लगाइसकेपछि त्यसको चाहिँ प्रोपर रूपमा चाहिँ यसको चाहिँ हाँगाहरू कटिङ गरेर हावाहरू आदान प्रदान गर्ने व्यवस्था मिलाउने र एकदम भिडभाड गराएर टमाटर नलगाउने, हामीले चाहिँ अब स्प्रे गर्न अनि आएर काटछाट गर्न टमाटर टिप्नको लागि चाहिँ उचित खालको लाइनिङ व्यवस्थापन गरेर लगायो भने निश्चय पनि राम्रो व्यवस्थापन गर्न सकिन्छ। र खास गरी अर्को चाहिँ किरा, यो चाहिँ टुटा किरा खास गरी टमाटरमा बढी दुःख दिने भनेको किसानहरूलाई टुटा किरा हो। त्यो टुटा किराले चाहिँ पातहरूमा को चाहिँ पुरै हरियोपना खाइदिएर एउटा जाली जस्तो बनाएर राख्छ र त्यो टमाटरले उत्पादन दिन छोड्छ र टमाटरको फलहरूमा पनि सिगाले घोचे जस्तो पालहरू पारेको हुन्छ। त्यसले चाहिँ उत्पादनको गुणस्तर पनि बिग्रिने हुँदाखेरि टुटा किरा नियन्त्रण गर्नको लागि हामीहरूले चाहिँ टुटा किरा अनुगमन गर्नको लागि यो पहेँलो ट्र्यापहरू राखेर त्यो चाहिँ टुटा किराहरू टाँसिन थाल्यो भने अब त्यहाँ चाहिँ अब टुटा किराको प्रकोप आउँछ भनिसकेपछि अब हाम्रो टुटा ट्र्यापहरू पनि राख्ने र त्यसबाट पनि टुटा किराहरू फस्छ र हामीले विषादी नछरिकन पनि टमाटर उत्पादन गर्न सक्छौँ। र यदि टुटा किरा लागिहाल्यो भने त्यस्तो खालको देखियो भने अब हामीले चाहिँ सुरक्षित खालको निमजन्य विषादीहरू चाहिँ प्रयोग गर्ने र अनि हरियो लेभलका विषादीहरू चाहिँ प्रयोग गर्ने। त्यसले गर्दाखेरि किसानहरूले उत्पादन गरेको चिजहरू उपभोक्ताले खाँदाखेरि उहाँहरूको स्वास्थ्य पनि त्यसले बिगार गर्दैन, त्यो उत्पादन सुरक्षित हुन्छ। र त्यसरी उत्पादन चाहिँ ले हामीले ग्यारेन्टी दिन सक्यो भने हाम्रो उत्पादनको माग चाहिँ बजारमा बढ्छ र किसानले उत्पादन गरेको वस्तुलाई चाहिँ उपभोक्ताले खोजी खोजी चाहिँ किन्ने खालको वातावरण भयो भने निश्चय पनि हामीले चाहिँ हाम्रो उत्पादनबाट अझै धेरै मूल्य चाहिँ राखेर चाहिँ बिक्री गर्न सक्छौँ। त्यसले गर्दाखेरि किसानलाई चाहिँ राम्रो फाइदा हुन्छ। र हरेक कुराहरू गर्दै जाँदाखेरि किसानहरूलाई विभिन्न खालका समस्याहरू आउँछन्, प्राविधिक समस्याहरू हुन सक्छन्। आफूले नजानेको कुराहरू चाहिँ तपाईँहरू चाहिँ आफ्नो नजिकको हाम्रो चाहिँ कृषि विकास शाखा छ, हजुरहरूले चाहिँ अब आएर त्यहाँ परामर्श लिन सक्नुहुनेछ भने अब अहिले चाहिँ अब फोनको माध्यमबाट पनि हजुरहरूलाई चाहिँ लागेका समस्याहरू चाहिँ अब हामीहरूसित राखेर तपाईँहरूले चाहिँ परामर्श लिइकन तपाईँहरूले चाहिँ खेती गर्न सक्नुहुनेछ। र त्यसको लागि चाहिँ हामी चाहिँ तपाईँहरूलाई चाहिँ जति बेला पनि प्राविधिक सरसल्लाह सुझाव दिनको लागि तयारी छौँ। र खास गरी अब पाणिनीमा अब धेरै किसानहरू लगभग दर्जनौँ किसानहरू चाहिँ व्यावसायिक टमाटर खेतीबाट सक्सेस हुनुभएको छ। उहाँहरूको पनि अनुभवलाई चाहिँ हामीहरूले चाहिँ लिएर तपाईँहरूलाई चाहिँ त्यस्ता प्रविधिहरू चाहिँ साटासाट गराउनेछौँ। र अब यो चाहिँ टमाटर खेतीमा लाग्नुभएका सम्पूर्ण किसानहरूलाई चाहिँ अब यस खेतीमा लाग्नुहोस्, राम्रो आम्दानी गर्नुहोस् भन्न चाहन्छु। र हामीले चाहिँ अब उहाँहरूलाई चाहिँ कार्यालयबाट गर्न सक्ने सहयोगहरू पनि उपलब्ध गराउने नै छौँ।
दर्शकवृन्द, आजको पहिलो अङ्कमा हामीले अर्घाखाँचीका सफल कृषक ध्रुव घिमिरेको मेहनतको कथा हेऱ्यौँ र टमाटर खेतीलाई कसरी व्यावसायिक र रोगमुक्त बनाउने भन्ने बारे कृषि प्राविधिकको तर्फबाट व्यावहारिक जानकारी पनि लियौँ। हामीलाई विश्वास छ आजको यो प्रस्तुतिले तपाईँको आफ्नै करेसाबारी वा व्यावसायिक फर्मका लागि उपयोगी मार्गनिर्देशन गर्नेछ। कृषिमा प्राविधिक र पसिनाको सही मिश्रण हुन सके मात्र हामी आत्मनिर्भर बन्न सक्छौँ। तपाईसँग पनि कृषि वा पशुपालन सम्बन्धी यस्तै सफलताका कथा, समस्या वा जिज्ञासा छन् भने नागरिक टेलिभिजनको कृषकका कुरा टिमलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। अर्को हप्ता अर्का एक जुझारु कृषक र नयाँ प्राविधिक जानकारीका साथ हामी पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि नागरिक टेलिभिजनको सम्पूर्ण उत्पादन टिमसहित म घनश्याम भट्टराई पनि बिदा हुन चाहन्छु। नागरिक टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय कृषक। नमस्कार।
माटोले माग्यो पसिनाको आशिष, सुन्यौलो बिहानी लिएर आयो खुसी।
कृषकका कुरा, नयाँ यो युगका सपना। कृषक।